अहिले पनि जब हामी प्रार्थना गर्छौँ नि, यसले फरक पार्छ। धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। प्रार्थना गरिसकेपछि असम्भव केही रहँदैन। आमेन। आफ्नो पुस्ता, आफ्नो घराना आशिषित भएको चाहनुहुन्छ भने तपाईँ र म प्रार्थनाको योद्धा हुनु जरुरी छ। किन? किनकि यसमा धेरै नतिजा छ, यसमा मुक्ति लुकेको छ, यसमा जागृति, यसमा आशिषहरू, परमेश्वरको शक्ति र सामर्थ्य यसमा लुकेको छ। त्यस कारणले हाम्रो मण्डली प्रार्थनाको मण्डली होस्, हाम्रो घर प्रार्थनाको घर होस्। हामी चाहिँ हरेक व्यक्ति प्रार्थना गर्न रुचाउने विश्वासी होस्। हाम्रो प्रार्थनाले यो पृथ्वीमा धेरै ठुलो प्रभाव पारिराखेको हुन्छ, शक्ति ल्याइराखेको हुन्छ। जब प्रार्थना हुन्छ ठुलो जागृति आउँछ अनि परमेश्वरको मान्छेहरू ताजा हुन्छन्, परीक्षाबाट पतन हुनबाट बच्छन्, अनि यो वरपरका मान्छेले मुक्ति पाउँछन्। परमेश्वरको इच्छा पृथ्वीमा पुरा हुन्छ जब हामी प्रार्थना गर्छौँ। आमेन। प्रार्थनामा चाहिँ हामी योद्धा बन्नुपर्छ। सबैले भन्नुहोस्, म विश्वास गर्छु येशू जिउँदो हुनुहुन्छ, हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। आमेन। सबैलाई स्वागत छ। अनि मसँग खोल्नुहोस् तपाईँले इजकिएल 22 अध्यायको 30 पद, दोस्रो इतिहास 7 को 14 पद र याकूब 5 को 16 पद। यति पढेर हामी अनि वचनमा जान्छौँ। नजिकको साथीलाई भन्नुहोस्, वचन जिउँदो छ, ध्यान दिएर सुन्नु, जीवन उस्तै हुने छैन। आजको शीर्षक हो प्रार्थनाको महत्व र शक्ति। अनि इजकिएल 22 को 30 ले के भन्छ पहिला पढौँ, त्यसपछि दोस्रो इतिहास 7 को 14 पढौँ, अनि त्यसपछि याकूबमा पढौँ है त। यहाँ यसरी लेखिएको छ, पर्खाल निर्माण गरिदिने र देश मद्वारा नष्ट नहोस् भनी देशको लागि मेरो सामुन्ने धाँधोमा उभिदिने एकजना मानिस तिनीहरूका बीचमा मैले हेरेँ, तर कोही पनि पाइनँ। भनेको अन्तर्विन्ती गरिदिने, पापले गर्दा देश नष्ट नहोस् भनेर बीचमा प्रार्थना गर्ने मान्छे खोजे, पर्खाल निर्माण गर्ने, प्रभु र पापी मान्छेको बीचमा एउटा अन्तर्विन्ती गरिदिने मान्छे खोजे, तर मैले कोही पाइनँ भन्नुभयो परमेश्वरले। अहिले पनि जब हामी प्रार्थना गर्छौँ नि, यसले फरक पार्छ। अनि यहाँनिर त्यो कुरा लेखेको छ। अनि इतिहासको पुस्तकमा दोस्रो इतिहास 7 को 14 पनि यो लेखेको छ, यदि मेरो आफ्नै नाउँ दिएको मेरो प्रजाले, कसको प्रजाले? मेरो प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालबाट फर्कन्छ भने तब म स्वर्गबाट तिनीहरूका प्रार्थना सुन्नेछु, तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वास्थ्य पार्नेछु। आमेन। अनि याकूब 5 को 16 देखि 18 सम्म हामी हेरौँ। यसकारण तिमीहरू एकले अर्कालाई आफ्ना पापहरू स्वीकार गर, तिमीहरू निको हुनलाई एक अर्काको निम्ति प्रार्थना गर। धार्मिक मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। एलिया पनि त हामी जस्तै स्वभाव भएका मानिस थिए। तिनले पानी नपरोस् भनी भक्तिसाथ प्रार्थना गरे। 3 वर्ष 6 महिनासम्म पृथ्वीमा पानी परेन। तिनले फेरि प्रार्थना गरे, आकाशबाट वर्षा भयो, भूमिले उब्जनी दियो। पहिलो खण्डले भनेअनुसार इजकिएलसँग प्रभु बोल्नुभयो, मानिसहरू नष्ट नहुन्, पतन नहुन्, नर्क नजाउन् भनेर प्रार्थना गरिदिने मान्छे मैले खोजेँ तर पाइनँ। यदि प्रार्थना भएन भने मान्छे मर्दा रहेछन्, प्रार्थना भएन भने परमेश्वरको क्रोध त्यहाँनिर आउँदो रहेछ। जब प्रार्थना हुन्छ मानिसहरू बाँच्दो रहेछन्। दोस्रो इतिहास 7:14 पनि त्यही भन्यो, यदि मेरो नाउँ दिएका मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्यो भने म पुरै देशलाई स्वच्छ पार्नेछु, तिनीहरूका पाप क्षमा दिएर तिनीहरूको अर्कै बनाउनेछु भन्नुभयो। अनि यहाँनिर भन्नुभयो धर्मी मानिसको प्रार्थना धेरै शक्तिशाली हुन्छ, पापहरू स्वीकार गर, एकले अर्काको लागि प्रार्थना गर। धर्मी मानिसको प्रार्थना शक्तिशाली र प्रभावशाली हुन्छ। प्रार्थना गरिसकेपछि असम्भव केही रहँदैन। आमेन। हामीले यही इङ्ग्लिसमा हेऱ्यौँ भने, इङ्ग्लिसमा एउटा बाइबलमा एनएलटीमा भन्छ, the prayer of the righteous man the great power and wonderful result भन्छ।
एकदमै महान शक्ति त्यहाँ हुन्छ र अचम्मको नतिजा ल्याएर आउँछ। कहिले कहिले भन्नु त इङ्ग्लिसमा जे पर्ला पर्ला, great power and wonderful result, अचम्मैको क्या। आमेन। तपाईँ र मेरो प्रार्थनाले धेरै प्रभाव पार्छ। हामीले अहिले तुरुन्त हाम्रो शब्दहरू देख्दैनौँ, तर यसले शैतानको टाउको घनले फुटाले जस्तो फुटालिरहेको छ प्रार्थना गर्नेहरूले। जब प्रार्थना गर्छौँ हाम्रो शरीरमा भएका रोगहरूलाई हामीले मारिराखेका हुन्छौँ, हाम्रो जीवनमा भएका श्रापहरूलाई लखेटिराखेका हुन्छौँ है। येशूले के भन्नुभयो? प्रार्थना गर ताकि परीक्षामा नपर। दुष्ट हामीलाई नष्ट गर्न आउँदैछ भने प्रार्थनाले गर्दा त्यसलाई हामीले टाढा गरिराखेका हुन्छौँ। देश नष्ट हुँदैछ भने प्रार्थनाले गर्दा बाँच्छ। हाम्रा परिवारका मानिसहरू नष्ट हुँदैछन् भने प्रार्थनाले बाँच्छ। त्यस कारणले मण्डली भनेको प्रार्थनाको घर हो। येशूले भन्नुभयो मेरो घर प्रार्थनाको घर हो। त्यो भनेको के हो? मेरो घर शक्तिको घर हो। मेरा मान्छेहरू शक्तिका मान्छेहरू हुन्, मेरा मान्छे विजयका मान्छेहरू हुन्, यिनीहरू आशिषका मान्छेहरू हुन्। आमेन। मेरो घर होइन, हामी खुसी छौँ, त्यो भएर नाच्छौँ, नाच्नुपर्छ, गाउनुपर्छ, सबै ठिकै छ। तर परमेश्वरको घर प्रार्थनाको घर, परमेश्वरका छोराछोरी प्रार्थनाका योद्धाहरू भयौँ भने हामीले ठुलो त्यहाँनिर हाम्रो जीवनमा, हाम्रो परिवारमा र हाम्रो देशमा ठुलो आत्मिक रूपमा जागृति ल्याउन सक्छौँ। तपाईँलाई थाहा छ, पावल र सिलासलाई प्रेरित 16 अध्यायमा जेलखानामा हाले, किन प्रचार गर्यौ भनेर। तर मध्यरातमा दुईजनाले बाँधिएकै अवस्थामा प्रार्थना गरे, प्रभुसँग पुकारा गरे। राति मध्यरातमा झन्डै 12-1 बजीतिर, 1-2 कति बजी त्यति बेला, अनि त्यसपछि अचानक भूकम्प आयो, अनि त्यहाँ सबका बन्धनहरू खुले, सबका साङ्लाहरू बाँधेको सबै छड्याङ छुडुङ सकिए। अद्भुत नतिजा आयो, परमेश्वर ओर्लेर आउनुभयो है। तपाईँलाई हबक्कुक 3 अध्यायमा 3:3 हेर्नुभयो भने जब हबक्कुकले प्रार्थना गरे परमेश्वर ओर्लेर आउनुभयो भने लेखेको छ। हालेलुया। जब हामी प्रार्थना गर्छौँ परमेश्वर ओर्लिन बाध्य हुनुहुन्छ र अचम्मको नतिजा आउँछ। त्यस कारणले म तपाईँलाई यो पहिला सुन्नुभयो होला, सुनेर भएन, जबसम्म शक्तिशाली हुनुहुन्न नि तबसम्म प्रार्थनाको बारेमा हामीले सुनिराख्नुपर्छ। सबैले भन्नुहोस्, त्यसैको विश्वासी हुनु भएन। शक्तिशाली, प्रभावशाली परमेश्वरको सन्तान झैँ हिँडडुल गर्नु पर्यो। ती रोग, ती असम्भव, ती समस्याहरूलाई कुल्चिने, समस्या देख्दा हाँस्ने। हितोपदेश 31:25 भन्छ, एउटा स्त्री यस्तो हुन्छ अरे, कोही कोही समस्या देख्दा समस्यासँग हाँस्ने। परमेश्वर पनि हाँस्नुहुन्छ। भजन सङ्ग्रह 2:4 भन्छ परमेश्वर हाँस्नुहुन्छ अरे। यो समस्याले मलाई खतम गर्ने, निराश गर्ने सोचेको होला। म त परमेश्वर बोकेको मान्छे हुँ, म त जीवित परमेश्वरको सन्तान हुँ, रगतले किनिएको मान्छे हुँ, म यहाँको होइन, म त नयाँ गरी जन्मेको, परमेश्वरको बास मसँग छ, परमेश्वर मसँगै हिँड्नुहुन्छ, परमेश्वर मसँगै खानुहुन्छ, परमेश्वर म जहाँ गए पनि त्यही जानुहुन्छ। त्यस कारणले गर्दा म परमेश्वर बोकेको मान्छे साधारण मान्छे होइन। येशूको नाउँमा नजिकको साथीलाई भन्नुहोस्, तपाईँ भित्र यदि येशू हुनुहुन्छ भने तपाईँ साधारण व्यक्ति होइन। You are not an ordinary man. You are a supernatural, super power, effective and बडा गजबको मान्छे हो तपाईँ। आमेन। यदि परमेश्वर भित्र हुनुहुन्छ, होइन जिन्दगीले धोका दियो याउ, हामीले यस्ता गीतहरू गाउन बन्द गर्नुपर्छ। हामी त विजेताभन्दा बढ्ता। केमा विजेता? शैतानहरूमाथि। शैतान, रोग, समस्या, विभिन्न पृथ्वीमा जे मान्छेदेखि अरू निराश भएका छन्, जेमा अरू असम्भव छ, त्यो कुरा हाम्रो लागि सजिलो छ, सहज। हालेलुया। हामी यहाँका होइनौँ, सर्वशक्तिमानको प्रतिनिधित्व गर्ने व्यक्तिहरू हौ। आमेन। धर्मी मान्छेको प्रार्थनाले ठुलो शक्ति ल्याउँछ त्यहाँनिर र अचम्मको नतिजा ल्याउँछ, वन्डरफुल रिजल्ट आउँछ के। तर प्रार्थना नगरी कहाँ हुन्छ? प्रार्थना गर्ने के हो? जस्तै जसरी माछा पानी बिना बाँच्न सक्दैन, बालबच्चाहरू आमा बिना बाँच्न सक्दैन, बोट बिरुवाहरूलाई जमिन र पानी चाहिन्छ, हामीलाई वचन र प्रार्थना त्यस्तै हुनुपर्छ। हामी प्रार्थना गरेनौँ भने त्यो डेथ मान्छे जस्तै हो। जब परमेश्वरसँग कुरा गर्न छोड्यो, मान्छे मरेको मान्छेले कुरा गर्दैन, ए एकै हुन्छ, सकेन, चलाउँदैन। किन? मान्छेमा छैन, सास छैन, मऱ्यो भनेपछि मान्छे बोल्दैन। परमेश्वरसँग कुरा गर्न छोडेपछि त्यो आत्मामा मऱ्यो भने नि भयो। बिहान उठ्यो, प्रार्थना छैन, हिँड्यो, अनि बेलुका पनि आयो, त्यत्तिकै खायो, सुत्यो, हिँड्यो। परमेश्वरसँग कुराकानी छैन, परमेश्वरसँग बातचित छैन भने कुरा बुझ्नुहोस्, त्यो मान्छे आत्मामा मरिसक्यो, जिउँदो हिँड्न त हिँडिरहेछ आत्मामा। त्यस कारण हामी शक्तिशाली हुनको लागि प्रार्थना चाहिन्छ। आमेन। सबैले भन्नुहोस्, प्रार्थनाले जे पनि हुन्छ। भनेपछि पावल र सिलास राति प्रार्थना गर्दा भूकम्प आएर त्यहाँ जगै हल्लायो, तर हानि भएन। त्यसपछि के भयो? सबका बन्धन खुले। त्यसपछि के भयो? त्यहाँ वरपरका कैदीहरू, त्यहाँ वरपर जेलरहरू, त्यहाँ वरपरका सम्पूर्ण स्टाफहरू, त्यहाँ वरपरका आर्मी र पुलिसहरू सबैले मुक्ति पाए। त्यही रात बप्तिस्मा लिए भनेर लेखेको छ। राति बप्तिस्मा लिए हो। कतिजना त दिउँसो बप्तिस्मा लिन पनि झ्याउ लाउँछ। राति प्रभु जिउँदो रहेछन् भनेर देखे, थाहा पाए, अब के गरौँ भने के गर्ने? ग्रहण गर। ग्रहण भने के हो? यीशुलाई प्रभु भनी विश्वास गर। अनि यीशुलाई ग्रहण गरे। त्यसपछि उनीहरूले अब के गरौँ, बाँकी केही काम छ? बप्तिस्मा ल्याऊ। त्यसपछि लिए। अरू केही छ? छैन। आज्ञाकारी हो, जिन्दगीभरि सकियो। बप्तिस्मा एकचोटि लिने हो, दिनदिनै लिनु पर्दैन। ग्रहण पनि एकचोटि हो, गरिदिन। त्यस कारणले के भयो? छिमेकीको उद्धार भयो, त्यहाँ वरपरका मान्छेको उद्धार भयो। हामी चाहिँ उद्धारको मुक्तिको लागि छानिएका परमेश्वरका ज्योतिहरू हौँ। हामी मुक्ति फैलाउने ज्योतिहरू हौँ। हामी राजदूतहरू हौँ, परमेश्वरको धार्मिक राजदूतहरू हौँ। हामी स्वर्गको झल्काउनुपर्छ। हामी समाजमा अशान्ति फैलाउने मान्छेहरू होइनौँ। हामी समाजमा शान्ति र मुक्ति फैलाउने, वरपरका मानिसहरूले बुझुन् कि यिनीहरू जीवित परमेश्वरका सेवकहरू हुन् भनेर। हिजो बेलुका हामीले हेर्दै थियौँ कि इसाकले बाली नाली लगाए, 100 गुणा कटनी गरे, अनि पलिस्तीहरूले डाहा गर्न लाए। अनि पलिस्तीहरू आएर भने हामी तपाईँसँग लडेर पनि सक्दैनौँ, तपाईँसँग प्रष्टै देख्यौँ कि परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्रष्टै देख्यौँ, हामी तपाईँसँग सक्दैनौँ, प्रष्टै देख्यौँ परमेश्वर तपाईँसँग हुनुहुन्छ अनि तपाईँ शक्तिशाली हुनुहुन्छ भनेर। आमेन। अनि परमेश्वर शक्तिशाली नभएर शक्तिशाली परमेश्वर बोकेको मान्छे शक्तिशाली नै हुन्छ। आमेन। अब एउटा अङ्ग्रेजी अनुवादमा यस्तो भन्छ, The prayer of the righteous man produce dynamic power and it can tremendous power. Dynamic शक्ति निकालेर आउँछ भन्छ क्या यो त। अनि यसले ठुलो प्रभाव पार्छ भन्छ। त्यस कारणले प्रार्थनामा हामी चाहिँ एकदमै सिरियस भएर दिनुपर्छ समय। कतिलाई चाहिँ थाहा छ तर मान्नलाई झ्याउ लाग्ने। यो शरीर नै हाम्रो पहिलो शत्रु हो। अनुशासित नहुनु पनि शत्रु हो। समयको सदुपयोग नगर्नु पनि हामी के हौँ? शत्रु को रहेछ? आफ्नै जिउ। उठ्न नमान्ने, हिँड्न नमान्ने, प्रार्थना गर्न झ्याउ लाउने, कुरा काट्न फेरि मजा आउने, टिभी हेरेर मजा आउने, फेसबुकमा दुनियाँको कमेन्ट हेरेर हाँस्न मजा आउने, तर जीवित परमेश्वरसँग बात गर्न झ्याउ लाउने। समस्या आयो भने किन आयो मलाई भन्ने, खै प्रार्थना गरे। यो शरीर नै तपाईँको पहिलो शत्रु हो। सबैले भन्नु, शरीर नै पहिलो शत्रु। शैतान त बिचरा दुखी शैतान, येशूले उही बेला कलवरीमा तमासा भन्छ। कलसी 2:14-15 भन्छ शैतान तमासा भएको छ अरे। शैतान के भएको छ? तमासा भएर त्यसको दिमागले कामै गर्दैन। तर मौका पायो भने मात्रै हो त्यसले काम गर्ने। शैतानको शक्ति छैन त्यति, मौका दियो भने मात्रै, नत्र शक्तिशाली भएको भए त अहिलेसम्म कति मारिहाल्थ्यो नि। त्यसको शक्ति खासै छैन, जिउँदो त छ। अनि खोजी पनि रहेछ कसलाई भेटौँ खाउँ भनेर। कसलाई भेटौँ भने के हो? चर्च नजाने, प्रार्थना नगर्ने, घनिष्ठ नभएको, येशूसँग नि घनिष्ठ छैन, चर्चसँग नि घनिष्ठ छैन, प्रार्थनामा पनि लाग्दैन, वचन पनि हृदयमा छैन, पवित्र आत्मासँग ख्यालै छैन, अनि एकदम कमजोर भइसकेपछि अनि पापमा जब स्वर्गमा जो स्वर्गबाट अलिक टाढा हुन्छ नि, त्यो पाप र शैतानसँग र संसारसँग अलिक नजिक हुन्छ है। बुझ्नुहोस्, म ग्यारेन्टी लेख्नु, लेखेर दिनुहोस्, जो मान्छे चर्चसँग टाढा छ त्यो शैतानसँग नजिक छ।
को कोहीले भन्ला फेरि चर्च किन जानु पर्यो र यीशु घरै छ नि त मेरा भन्छन्। पहिलो कुरा त्यो मान्छे घमण्डी मान्छे हो। मेरो आँखाले चाहिँ म आँखा भए भइहाल्यो भन्छ नि, आँखाले खुट्टा चाहिन्छ, आँखालाई सबै चाहिन्छ, एउटा आँखा मात्रै भएर भएन, मुख मात्रै भएर पनि भएन। हामी सबै एक अर्काका अङ्गहरू, हामीलाई एक अर्काको प्रार्थना, एक अर्काको उत्साह, अनि अरूलाई पनि हाम्रो उत्साह, अरूलाई पनि हाम्रो प्रार्थना, अनि हामीलाई अरूको प्रार्थना, यसरी चाहिँ हामी एकले अर्कालाई शक्तिशाली बनाउँदै हिँड्ने हो। मलाई कोही चाहँदैन भनेको घमण्डी भयो, पत्तिन भयो, सुरु भयो त्यसको पत्ता। त्यस कारणले हामी चर्चमा गएर मलाई आज प्रार्थनाको आवश्यक छैन भने मैले कसलाई प्रार्थना गरिदिनु पर्ने, को निराश निराश छ, अरूलाई हामीले के गर्नुपर्ने हुन्छ? तपाईँ किन आज अँध्यारो हुनुभयो, तपाईँको लागि म प्रार्थना गर्छु। कम्तीमा एकजनालाई प्रार्थना गरेर जाने हो क्या हामीले भेट्ने। आमेन। अब यहीँभित्रै नभए पनि यो छुट्टी भइसकेपछि गएर कफी खाँदै गरे नि हुन्छ, परपट्टि चिया खाँदै जे होस्। एनिवे, हामी अरूको लागि पनि आएका हौँ, परमेश्वरलाई सेवा गर्न, अरूको सेवा गर्न, अन्य जातिको सेवा गर्न र हामी आफै पनि उत्साहित र ताजा हुनलाई जीवित परमेश्वर सेवा गर्नलाई हामी भेला भएका छौँ। आमेन। ल, अब प्रार्थना धेरै महत्त्वपूर्ण छ र धेरै शक्तिशाली छ। अलिकति मोसाको बारेमा हेऱ्यौँ भने सबैले भन्नुहोस्, प्रार्थनामा ठुलो शक्ति र अचम्मको छ त। आमेन। तपाईँले पद अहिले नखोलिन, मैले प्रस्थान 32 अध्यायको 7 देखि 14 सम्म हेर्नुभयो भने परमेश्वरले इजरायललाई हेर्दा पाप गरेका देख्नुभयो, मूर्ति पूजेका पाप गरेका देखेर परमेश्वरलाई वाक्क लागेर भन्नुभयो, मैले यी मानिसलाई कति धेरै माया गरेँ, तर अब यिनीहरू साह्रै अनाज्ञाकारी भए, मलाई बिर्से, यसकारण म यी मान्छेलाई नष्ट गर्नेछु। परमेश्वरको के निर्णय भयो? ती मानिसहरू जो इजरायली थिए, विद्रोही थिए, अविश्वासी थिए, परमेश्वरले त्यत्रो चिन्ह चमत्कार गरेको बिर्से, लाल सागर विभाजन गरेको पनि बिर्से, चिन्ह र चमत्कार दिनदिनै मन्ना आएर मन्ना खाएको पनि बिर्से, सबै भलाइ र उपकार बिर्से। अनि परमेश्वर साह्रै दुःख लाग्यो, अब म यिनीहरूलाई मार्छु भनेर। अनि मोसा उभिए बिचमा, प्रभु यी पापी मान्छे मार्नुभन्दा पहिला मलाई मार्नुहोस्, यी मान्छेलाई मार्नु हुँदैन, तपाईँले दया बढाउनुहोस्, तपाईँले क्षमा गर्नुहोस्, तपाईँले अब्राहमलाई सम्झिनुहोस्, इसहाक याकुबसँग बाँधेको करार सम्झिनुहोस्, यी मान्छेमाथि तपाईँले दया बढाउनुहोस्, नमार्नुहोस्। किनभने परमेश्वरले भन्नुभएको थियो, म तँद्वारा एउटा जाति खडा गर्छु, अब यिनीहरूलाई मार्छु भन्नुभएको थियो। अनि मोसाले बिन्ती गरिसकेपछि परमेश्वरले आफ्नो माइन्ड र योजना परिवर्तन गर्नुभयो, अब नमार्ने। किनभने मोसाले प्रार्थना गर्यो, मोसाले बिन्ती गर्यो। कोही कोही मर्दैछन्, कोही कोहीको अनिष्ट हुँदैछ भने यहाँ कोही कोहीको प्रार्थनाले तिनीहरूको जीवनमा भलाइ उत्पन्न भइराखेको हुन्छ। कोही कोही मान्छेहरू पतन भएर दुर्घटनामा, है, हिजो हामी हिजो ओह्रालो सराङकोटबाट ओह्रालो आउँदै थियौँ, हामी यहाँ पढ्नेरी आउने भनेर, किनभने धनबहादुर दाई प्रभुको साथमा जानुभयो, अनि हामी त्यहाँ आउनलाई हतार हतार आउँदै थियौँ। आउने बेलामा चाहिँ ठ्याक्कै डार्लिङ र म प्रार्थनामा लागिसकेका थियौँ। हामी एकदम अन्य भाषामा प्रार्थना गर्दै थियौँ। हाम्रो गाडी र अर्को एउटा गाडी चाहिँ ठोकेला जस्तो भयो, ऊ पनि नरोकेको, म पनि नरोकेको, त्यस्तै घुम्तीमा यस्तो भयो। अन्तमा चाहिँ एक इन्चीले मात्रै बचेको, इन्ची मैले हेरेको इन्ची मात्रै थियो। सायद त्यहाँ प्रार्थना नगरेको भए त्यहाँनिर ठोकिहाल्ने थियो होला। कहिलेकाहीँ छोटो प्रार्थनाले पनि प्रभु भनेर जब प्रार्थना सुरु भयो है, हामी जुम्लाबाट एकचोटि सुर्खेत आउँदै थियौँ, ओह्रालो बाटोमा यस्तो स्पिडमा आइरहेको थियौँ। हामी चारजना थियौँ, हाम्रो परवेशजी अनि मुना अनि परवेशजीको धर्मपत्नी अनि हामी दुईजना, पाँचजना थियौँ। स्पिडमा आएको थियौँ, तलबाट झन् अर्को स्पिडमा आएछ कालीकोटको फेरि भिरमा। अनि त्यति नै भन्दा अगाडि नै हामीले 1 घन्टा प्रार्थना गरौँ भनेर सुरु गऱ्यौँ। त्यसको 10-15 मिनटपछि त ठुलो एक्सिडेन्ट होला जस्तो भयो। त्यो गाडी पनि आयो यति, हामी पनि आयो यति, हाम्रो पनि त्यस्तो ओह्रालोमा ब्रेक लाग्यो, तलबाट पनि अचम्मै भयो। कस्तो प्रकारले बचेको हामी, याद छ त्यो कुरा? प्रार्थना सुरु गरिसकेका छौँ हामी। अब गाडीमा धेरै कुरा नगरौँ, 1 घन्टा प्रार्थना गरौँ। सुरु गऱ्यौँ, 15 मिनटभित्र ठक्कै त्यहाँ बच्यौँ। यदि प्रार्थना सुरु नगरेको भए सायद मान्छे क्षति हुँदैन होला, गाडी फच्यात्तै हुन्थ्यो होला। त्यस कारणले कहिलेकाहीँ चाहिँ हामी आत्माले प्रार्थना गर गर भन्ने चाहिँ गरिहाल्नुपर्छ।
लामो प्रार्थना नगरे पनि बिहान कहीँ जाँदाखेरि छोटो प्रार्थना भए पनि गरेर सुरुवात गर्नुहोस्। प्रार्थनाले परमेश्वरलाई काम गर्ने अवसर मिल्छ। प्रार्थना भएन भने काम हुँदैन। किनभने बाइबलमा येशूले भन्नुभयो, मत्ती 6 अध्यायमा के भन्नुभयो? यसरी प्रार्थना गर। उहाँले सिकाउनु भयो। पहिलो, हे हाम्रा पिता जो स्वर्गमा हुनुहुन्छ, तपाईँको नाउँ पवित्र गरियोस्, तपाईँको राज्य आओस्। भनेपछि उहाँको राज्य अटोमेटिक आउँदो रहेछ कि आउनु रहेछ? आउँदैन। अटोमेटिक राज्य आउँदैन, अटोमेटिक चङ्गाइ आउँदैन, अटोमेटिक केही पनि हुँदैन। तपाईँको राज्य आओस् भनेर प्रार्थना गर, ताकि तिमीले प्रार्थना गर्यो भने राज्य आउँछ। जब राज्य भनेको के हो? शान्ति, आनन्द, धार्मिकतामा चिन्ह अचम्मै हुन्छ। परमेश्वरको उपस्थिति, महिमा बग्छ। महिमा भनेको के हो? त्यहाँ पहिलो महिमामा परमेश्वरको उपस्थिति हुन्छ। दोस्रो के हो? उहाँको भलाइ बगिराखेको हुन्छ, चङ्गाइ र अचम्म भइरहेको हुन्छ। परमेश्वर जहाँ हुनुहुन्छ त्यहाँ अचम्म हुन्छ। आमेन। अचम्म हुन्छ। हालेलुया। त्यस कारणले प्रार्थनालाई हामीले के ठान्नु हुँदैन? सामान्य ठान्नु हुँदैन। अब कतिले भन्लान्, म ग्यारेन्टी 100% उत्तर आउने प्रार्थनाका केही बुँदा बताइदिन्छु ल। 100% रिजल्ट आउने प्रार्थना यस्तो हुनुपर्छ। पहिलो, परमेश्वरलाई पिता र दयालु पिता भनेर घनिष्ठ सम्बन्ध राखेको हुनुपर्छ। त्यो व्यक्तिले परमेश्वरलाई पिता भनेर चिनेको, पिता भनेर घनिष्ठ भएको पहिलो चाहिँ प्रायोरिटी हुनुपर्छ। उहाँ मेरो पिता हुनुहुन्छ, मैले माग्दा उहाँले जे पनि दिनुहुन्छ, उहाँ राज्य दिन तयार पिता भनेर पहिलो कुरा परमेश्वरसँग घनिष्ठ भएर पिता भनेर चिनेको हुनु पर्यो। दोस्रो कुरो, येशू ख्रिस्टको नाउँमा गर्नु पर्यो प्रार्थना। आमेन। येशू ख्रिस्टको नाउँ बाहेक अर्को नाउँ चल्दैन। तपाईँलाई आफ्नो चाहिँ नाउँ चल्दैन। स्वर्गमा परमेश्वरले चिन्ने भनेको येशू नाउँमा कुनै प्रार्थना भयो भने ओके, त्यो प्रार्थनाको उत्तर देऊ है, किनभने येशूको नाउँमा गरेको छ। आमेन। अनि तेस्रो, आफूलाई के चाहिएको हो त्यो पनि लेख्ने अथवा गम्भीर भएर माग्ने। चौथो कुरो, हाम्रो प्रार्थनामा गरिसकेपछि, प्रार्थना बसिसकेपछि तितो पिरो अमिलो, कसैसँग झगडा, अगरम बगरम र पाप चाहिँ हुनु हुँदैन। सबैले भन्नुहोस्, तितो पिरो भन्न खोजेको चटपट खाएर आउनु भनेको होइन। त्यो चाहिँ चटपटको पिरोले असर पर्दैन, अरूप्रतिको पिरो हलाउनु देख्दा बित्तिकै पिरो अनुहार हुने, अरूलाई देख्दा तपाईँप्रति सरर शान्ति हुन्छ, सबैलाई देख्दा मन केही जस्तो लाग्दैन भने तपाईँ ठिक छ अवस्था, तर अरूलाई देख्दा हलाउनु पो रहेछ यार, धन्नै भेटिहालेको यार, थट भेटिदियो। सबैले भन्नुहोस्, प्रेम हुनु पर्यो। प्रेम छैन भने प्रार्थना काम छैन। एक। नम्बर 2, क्षमा हुनु पर्यो। क्षमा भने के? आफ्नो गल्ती, मैले कहिले गल्ती गरेको महसुस भने क्षमा गर ल भन्नु पर्यो, र अरूले हाम्रो गल्ती गरे भने उसलाई क्षमा दिएँ भन्नु पर्यो। उसलाई सुनाए पनि नसुनाए पनि क्षमा अरूलाई दिने र केही पनि त्यो मान्छे हो जान्दैन, त्यसलाई क्षमा भयो भन्नुपर्छ। त्यसले मलाई यसो गर्यो, पक त्यसलाई मौका आउला नि त्यसलाई बदला लिन्छु भन्ने बदलाको धारणा लिएर प्रार्थना गऱ्यो भने केही सुनाइ हुँदैन, बर्बर मात्रै हो। सबैले भन्नुहोस्, बर्बर आएर काम छैन। त्यो के बर्बर भनेको यता झगडा भइरहेछ, उता बर्बर आइरहेछ, त्यो के मजा आयो त नि। नो मोर बर्बर, ओन्ली लभिङ। ओके, बर्बर आउने भने बुझ्नुभयो कि होइन? अकरम बकरम बखला बासा राला बा शान्दा राला बारा मान्दा राला के के प्रार्थना गरिरहेछ, यता छिमेकीसँग देख्ने मन पनि लागेको थिएन, कस्तो अगाडि आएछ आज। त्यो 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 हुनु भएन। के अरे कति पहिलो कुरा परमेश्वर पिता, दोस्रो येशूको नाउँ, तेस्रो आफ्नो मागेको कुरा के के चाहिएको हुनु पर्यो। अनि चाहिएको आएन भने बुझ्नु पर्यो, कतै म कसैसँग तितो पिरोमा पो छु कि। सबैले भन्नुहोस्, यो तितो पिरोमा हुनु भएन। यो कतिौँ पिता आयो? चौथो। आमेन। अब पाँचौँ फेरि हो विश्वासमा माग्नु पर्यो। केमा? किनभने शङ्कामा माग्यो भने शङ्का मिस्यो भने केही पाउँदैन। मागेपछि ढुक्क हुनु पर्यो, अह मेरो हुन्छ है, उत्तर आउँछ है, धैर्य गर्नुहोस् बरु, मागेपछि पाउँछ पाउँछ पाउँछ, तर ढुक्क हुनु पर्यो। ढुक्क हुनु नै विश्वास हो। उहाँले सुनिसक्नु भएको छ, उहाँले काम गर्दै हुनुहुन्छ, मैले पाउँछु, नपाउनु असम्भव छ, मैले मागेको कुरा मेरो पिताले नदिनु असम्भव छ, उहाँले मलाई धेरै माया गर्नुहुन्छ, अब मैले कसैसँग तितो पिरो पनि राखेको छैन, मैले येशूको नाउँमा पितासँग मागेको छु, अब ममा शङ्का पनि छैन। धेरै ठाउँमा येशूले के भन्नुभयो?
तिम्रो विश्वासले तिमीलाई निको पार्यो। अनि प्रार्थनामा विश्वास मिसिएन भने पनि फेरि काम छैन। जस्तै उदाहरणको लागि तपाईँले पल्टाउनु पर्दैन, म तपाईँलाई के गरिदिन्छु भनिदिन्छु ल। यहाँ यसो लेखेको छ, मत्ती 21:22 भन्छ, विश्वास साथ केही माग्यौ भने पाइसक्यो भन्ने विश्वास राख, त्यो तिम्रै हुनेछ। याकुब 1:6-8 हेऱ्यौँ भने शङ्का मिसियो भने केही पाउँदैनौ, आशै नराखे हुन्छ शङ्का मिसियो भने। अनि मर्कुस 11:24 त्यही भनेको छ, अघि जुन मर्कुस है विश्वास गरेर पाइसक्यो भने, हिब्रू 11:6 विश्वास बिना परमेश्वर खुसी पार्न सकिँदैन। अनि अब्राहमले कति र कुनै पनि शङ्काले उनलाई डगमगाउन सकेन। आमेन। शङ्काले डगमगाउनु भएन हाम्रो प्रार्थनामा। अनि अर्को कुरा, धेरैलाई उहाँले भन्नुभयो तिम्रो विश्वासले, मर्कुस 5:34 भन्नुभयो तिम्रो विश्वासले तिमीलाई निको भएर पार्यो भनेर 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई भन्नुभयो। बार्तिमैलाई भन्नुभयो, ए बार्तिमै तिम्रो विश्वासले तिमीलाई निको पार्यो भनेर मर्कुस 10:52 भन्नुभयो। लुका 7:50 पनि त्यही छ। अनि 10जना कुष्ठरोगी मध्ये एकजनालाई उहाँले भनौँ न तिम्रो विश्वासले तिमीलाई निको पार्यो भन्नुभयो लुका 17:19। मत्ती 9:29 दृष्टिविहीनलाई भन्नुभयो तिम्रो विश्वासले तिमी निको भयो भनेर लुका 5:20 अनि विभिन्न पदमा चाहिँ त्यो लेखेको छ कि तिम्रो विश्वासमा ले गर्दा तिमी निको भयो। अनि अर्को कुरा, माग्दाखेरि वचन दाबी गरेर माग्नुहोस्। कहाँ लेखेको छ यो पद अनुसार यो मागेँ, पद पनि मिसाउनु पर्यो। परमेश्वरलाई आफ्नो पद याद गराउनु पर्यो। तपाईँले दिएको प्रतिज्ञा, यो प्रतिज्ञा म दाबी गरेँ है प्रभु, कि त लेख्नै हुन्थेन। लेखेपछि जस्तै मैले घरबाट बाहिर जाँदाखेरि छोरालाई केही प्रतिज्ञा गरेको, म के ल्याइदिन चाहन्छौ भन्यो भने घर जाँदाखेरि छोराले भन्छ मलाई चोखोपन ल्याइदिनु, आँप ल्याइदिनु, अनि त्यसपछि आएर एप्पल ल्याइदिनु, अनि त्यसपछि आएर कलर सलर के ल्याइदिनु, गाडी ल्याइदिनु भन्छ। ल हुन्छ भन्यो भने अनि आएको बेलामा गाडी खोइ, चक्लेट खोइ, अर्को के अरे त्यो चोकोपन खै, अर्को के खोइ भनेर याद गराइहाल्छ। यदि गरेको छैन मैले प्रतिज्ञा गरेको छैन भन्छु। त्यो भएर प्रतिज्ञा गर्ने बेला अहिले म घरमा बढी होसियारी छु, छोराले याद गराइदिइहाल्छ, के झुटो बोलेको त, किन त्यस्तो भन्यो। अघि बिहान पनि भन्दै थिएँ, म तिमीलाई घर के ल्याइदिनु भने तपाईँ टाढै जाने हो र कतै भन्छ कि उनीहरू पर जाँदाखेरि कहीँ टाढा वरपर जाँदाखेरि ल्याइदिन्छ। अनि भन्न चाहेको छोराले याद गराउँछ कि मेरो प्रतिज्ञाहरू। अनि मलाई लाज लाग्छ, बोलेँ तर ल्याउनु। त्यो भएर डार्लिङलाई नि भन्छु, बोल्नुभन्दा पहिला होसियार गर, फेरि छोराले याद गराइहाल्छ घर बिर्से छोरा अहिले भन्नुभन्दा बरु प्रतिज्ञा नगरेको राम्रो, मैले ल्याउँछु भनेकै थिएन, अथवा ल्याइदिए पनि भयो। आमेन। परमेश्वर पितालाई के गर्नु पर्यो? तपाईँले भनेपछि मैले विश्वास गरेँ, यो प्रतिज्ञा मेरो जीवनमा पुरा हुनुपर्छ भने प्रतिज्ञा याद गराउनु पर्यो क्या परमेश्वरलाई पितालाई। बाबा तपाईँले यो भनेको होइन, मेरो लागि पुरा गर्नुहोस्। अनि उहाँले पुरा गर्नुहुन्छ। उहाँ सर्वशक्तिमान परमेश्वर हो। उहाँको स्रोतमा कहिले कमी आउँदैन, स्वर्गको सम्पत्ति कहिले अनिकाल हुँदैन, अभाव हुँदैन, चोर लाग्दैन। अनि हाम्रो खाँचो फिलिपी 4:19 अनुसार स्वर्गीय सम्पत्तिबाट हामीलाई दिनुहुन्छ। अनि उहाँलाई हामीले वचनको प्रतिज्ञा याद दिलाउनु पर्ने हुन्छ। यसको मतलब उहाँले बिर्स्यो भनेको होइन, तर हाम्रो कर्तव्य त्यो वचन दाबी गर्ने र वचनको प्रतिज्ञाहरू चाहिँ लिएर जानुपर्छ। आमेन। त्यसैलाई भन्छ उहाँको इच्छा अनुसारको प्रार्थना। प्रतिज्ञा भएन भने जे पाइ त्यही माग्न पाइएन। अनि उहाँले चाहिँ त्यो प्रतिज्ञा वचन उहाँलाई याद गराउनुहोस्। हालेलुया। अनि अर्को अचम्मको नतिजा ल्याउने हो भने आज्ञाकारी हुनुपर्छ। अघि भने नि परमेश्वरको डर र भय विश्वासीमा हुनुपर्छ। डर र भय छैन भने, आज्ञाकारिता छैन भने हुँदैन। हालेलुया। सबैले भन्नुहोस्, आज्ञाकारिता पनि नभई हुँदैन। त्यस कारणले गर्दा हाम्रो जीवनमा नतिजा चाहन्छौँ भने, अचम्मको नतिजा चाहन्छौँ भने हामीले चाहिँ वचन अनुसारको प्रार्थना, वचन दाबी गर्दै आज्ञाकारी हुँदै विश्वासमा मागेको हुनुपर्छ। अनि अर्को अन्तिम बुँदा चाहिँ प्रशंसामा बढी समय बिताउनु पर्यो, गनगन होइन। आमेन। के रे धन्यवाद प्रशंसा, मैले पाइसकेँ धन्यवाद, मैले पाइसकेँ धन्यवाद, आउँदैछ धन्यवाद, खै त खै त के भयो भन्ने होइन। काम हुँदैछ। परमेश्वर पिता मलाई अझ धैर्य गर्ने शक्ति दिनुहोस्, म अझै परिपक्व हुन सकौँ। धैर्य गर्ने भनेको परिपक्वले हो। बच्चाहरूले जस्तै खाना ढिलो पाक्यो भने बच्चाहरू रुन थाल्छन् भोक लाग्यो भनेर, तर ठुलो मान्छे त रुँदैन नि। ठुलो मान्छेलाई थाहा छ, धैर्य गर्न सिकेका हुन्छन्।
तर सानो मान्छेलाई के हुन्छ, बच्चाहरूलाई ए चाहियो, यति बेलै चाहियो, अहिले चाहियो भनेर कराउने को? बच्चा। त्यस कारण हामी परिपक्व हुनको लागि धैर्य गर्न सिक्नुपर्छ। उत्तर आउँछ, मागेको कुरा उहाँले दिनुहुन्छ, नाइ भन्नुहुन्न। उहाँले चाहिँ शर्ममा पर्नु पर्दैन। ठुलो मागे कि सानो मागे उहाँलाई मतलब भएन। तर कहिलेकाहीँ ठुलो आशिष पाउन अलिक टाइम लाग्छ, याद छ? हात्तीको बच्चाले चाहिँ बच्चा पाउन 18-20 महिना लाग्छ अरे, खरायोको त एकै महिनामा पाउँछ। हरेक महिना ब्याउँछ अरे खरायो, किनभने यत्रै पाउँछ। हात्तीले पाउँदा त जमिनै हल्लाइदिन्छ, हाइट आयो हात्तीले पायो हात्तीले। ठुलो आशिष आउँदा कहिलेकाहीँ धैर्यता धेरै चाहिन्छ। कतिको जीवनमा ठुलो योजना छ भने तपाईँलाई अलिक धैर्य गर्नुहोस् है, तर नआत्तिनुहोस्, पुरा चाहिँ हुन्छ। तपाईँको दिमागमा ठुला ठुला योजनाहरू छन् भने पुरा हुन्छ, तर सही समयमा हुन्छ, धैर्यता गर्नु पर्यो। आमेन। त्यस्तो अनि धन्यवादी बढी हुन्छ। धन्यवाद प्रभु, धन्यवाद, हालेलुया। यो भयो भने त नतिजा आइहाल्यो। त्यस कारणले अब हरेकको घरलाई, आफ्नो घरलाई, आफ्ना मान्छेहरूलाई तपाईँले प्रार्थना, घरमा पनि तपाईँले प्रार्थनाको घर बनाउनुहोस्, माहौल। बालबच्चालाई प्रार्थना गर्न सिकाउनुहोस्। सबैजना बिहान उठेर सङ्गति गर्नुहोस्, बेलुका सङ्गति गर्नुहोस्। धेरै लामो गर्नुपर्छ भन्छ होइन, 10-15 मिनट एउटा दुईवटा पद पढ्यो, घरमा सँगै बस्न सिक्नुपर्छ। कसैले यसो भनेका छन्, those who pray together will stay together अरे। जसको घरमा सङ्गति र प्रार्थना हुन्छ तिनीहरू धेरै राम्रो भएर धेरै लामोसम्म यसरी रहन्छन् अरे। भनौँ न, अब लामो टिक्छन्, झगडा छैन, यता एउटा यता झगडा छ, यता यता छ, कोही सँगै बसेर प्रार्थनै हुँदैन। घरमा चाहिँ एक आयो एक गयो, केही थाहा छैन त्यो भने त्यस्तोमा त्यति राम्रो हुँदैन। सबै बसेर हात मिलाएर प्रार्थना गर्नुपर्छ। कोही समस्यामा छ, प्रार्थना हात मिलाएर। तर हाम्रो चर्चमा चाहिँ हामी स्पष्ट सधैँ सिकाइरहन्छौँ हात मिलाएर प्रार्थना गर्नलाई। आमेन। त्यो भएर हामी सारा रात प्रार्थना गर्छौँ। हामी डाँडामा कहिलेकाहीँ केही समस्या पऱ्यो भने म डाँडातिर दौडिहाल्छु। डार्लिङ तिमी घर यता बच्चाहरू मण्डली सण्डली सबै हेर है, म डाँडातिर लागेँ। कहिलेकाहीँ कसैलाई भने पनि नभने नि डाँडामा गएर एक्लै बसिरहेको हुन्छु है। अनि त्यहाँ चाहिँ जति म एक्लै भएँ त्यति बढी परमेश्वरसँग मात्रै कुरा हुन्छ। जति दुईजना भयो अनि ठिक छ खायो अरू के छ भनेर अलिकति दुई कि तिनजना भेला भए अरू बढी कुरा हुने सम्भावना हुन्छ। के अरे अरू अरू फाल्टु कुरा बढी हुने सम्भावना हुन्छ। भन्न खोजे धेरै फाल्टु कुरा होइन, तर त्यस्तै क्या कुरा बुझ्नु नि। जति एक्लो भयो, एक्लो भने फेरि त्यो होइन, एक्लै क्या, त्यति उहाँसँग बढी कुरा, हर पल उहाँसँग कुरा। त्यही भएर कहिलेकाहीँ हामी एकान्तमा एक्लै समय पनि बिताउनुपर्छ। हुल हुल मात्रै सधैँ हुँदैन, प्रार्थनामा समय। येशू एकान्तमा बढी जानुहुन्थ्यो। येशूको सेवकाईको सिक्रेट भनेको उहाँ धेरै प्रार्थनाको योद्धा हुनुहुन्थ्यो। आमेन। उहाँ परमेश्वर भइकन पनि त्यति धेरै प्रार्थना गर्नुभयो भने हामी कति बढी प्रार्थना गर्नु पर्ला। तपाईँलाई प्रार्थना पुगे जस्तो लाग्छ? त्यस कारण हामी समय छुटाउँ। दिनमा त अझ समयकै दशांश दिउँ। बिहान उठेदेखि बेलुका नसुतेसम्म 2 घन्टा 24 मिनट प्रभुलाई दिएको, बाइबल अध्ययन र प्रार्थनामा दिएको हुनु पर्यो हरेक व्यक्तिले। त्यो भनेको समयको दशांश। समयको दशांश, आर्थिक दशांश दियौँ भने त हामी त स्वर्ग हाम्रो लागि सधैँ खुल्लै रहन्छ नि। बाइबलले भन्छ स्वर्गका झ्यालढोका खोल्ने एउटा तरिका, आर्थिकमा उन्नति हुने तरिका भनेको दशांशमा इमान्दार हुनु, धन्यवाद साथ दिनु। आमेन। अनि त्यो दशांशमा फेरि समय पनि दशांश। आमेन। अब दिनु भएको छैन भने ठिकै छ, आफैलाई दोष नदिनुहोस्। तपाईँको उहाँ प्यारो पिता हुनुहुन्छ, उहाँले दोष लाउनुहुन्न किन लामो लामो प्रार्थना नगरेको भनेर। प्रार्थना सकभर छोटै भए पनि समय उहाँको उपस्थितिमा बिताउनुपर्छ। जस्तै देऊ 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 पिता यो देऊ यो देऊ यो देऊ भन्नुभन्दा बरु धन्यवाद, तपाईँले मलाई अहिलेसम्म सुस्वास्थ्य दिनुभएको छ, यस्तो परिवार दिनुभएको छ, बस्नलाई यस्तो छानो दिनुभएको छ, हामीलाई मण्डली दिनुभएको छ, हामीलाई यो यो ठाउँ दिनुभएको छ, धन्यवाद। मैले बाँचेको छु, खान पाएको छु, लाउन पाएको छु, प्रभु धन्यवाद धन्यवाद। बढी धन्यवाद भन्ने, अनि बढी अन्य भाषामा बोल्ने, धन्यवाद बढी भन्ने, अनि अर्को के गर्ने रे, थोरै माग्ने। माग्ने भने चाहिँ एकचोटि माग्यो भने भयो क्या, देऊ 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 देऊ। अस्ति एकजनाले पश्चाताप गर्दै थियो क्या, एकजनाले। पश्चाताप पनि त्यस्तो हुन्छ, 100 चोटि भनेको, क्षमा गर, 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 ए क्षमा गर, क्षमा गर, क्षमा। त्यो के भने एकचोटि भने भइहाल्यो नि। परमेश्वर के त्यो कानै नभएको बाग्लो हो र? कानै उहाँको छैन भनेर कानै छेड्न जस्तो क्या त्यो। क्षमा गर, क्षमा गर, क्षमा गर, क्षमा गर, क्षमा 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 क्षमा। त्यस्तो गरिराख्नु पर्दैन। पिता मैले गल्ती गरेँ, यहाँनिर बिराएँ, नबोल्नुपर्ने शब्द मैले हल्लुन ठाउँमा बोलेँ, मलाई क्षमा गर्नुहोस् प्रभु, म अब बोल्दिनँ, मलाई क्षमा गर्नुहोस् प्रभु भनेर भन्यो भने क्षमा पाइहाल्यो। धन्यवाद, मैले क्षमा पाएँ भन्न पर्यो। आमेन हो कि होइन? त्यसो भन्न पर्यो। खालि क्षमा गर, क्षमा गर, क्षमा गर, क्षमा गर त्यो भन्न परेन क्या। एकचोटि पिताले मागेपछि क्षमा दिइहाल्नुहुन्छ कि तपाईँले जस्तै होइन, ल पूजाले पास्टरनी आमाको के गल्ती गर्नुभयो ल भनेर चाहिँ के गर्नु पर्यो? क्षमा गर, क्षमा गर पास्टरनी आमा, क्षमा गर, क्षमा गर, क्षमा गर भन्दा के लाग्ला? ए चुप लाग्यो, कस्तो क्षमा गर, क्षमा गर, क्षमा गर, क्षमा भयो, हाम्रो तिम्रो हाम्रो बिचमा केही छैन भन्ने हो त। परमेश्वर नि त्यही हो, म झन् असल छु, क्षमा भयो, सिद्धियो। अनि माग्दाखेरि के देऊ? बाइक देऊ, बाइक देऊ, बाइक देऊ, बाइक देऊ बाबा, बाइक देऊ भने जस्तै त्यो बाइक आइसक्यो भने धन्यवाद दिने। आमेन। धैर्य गर्ने। कहिलेकाहीँ परमेश्वर नम्र भएर उहाँ आफैले कमाराको रूप धारण गर्नुभयो, हामी पनि कमाराको रूप धारण गरेको चाहनुहुन्छ कि कहिलेकाहीँ होचिने क्या आफैलाई। कहिलेकाहीँ त हामीलाई तोड्नुहुन्छ, टुटाउनुहुन्छ, जिरै बनाइदिनुहुन्छ। योसेफ जस्तो भक्त मान्छेलाई परमेश्वरले खाल्टोमा हालिदिनु भयो। खाल्टोमा हालेर विचार गरौँ है, यसलाई खालि घर भक्ति गर्छ, यसलाई खाल्टोमा हाल्दा कस्तो मुखबाट निक्लिँदो रहेछ भनेर दाजुभाइ लगाएर खाल्टोमा हालियो। कसलाई? योसेफलाई। खाल्टोमा पनि ऊ त प्रशंसा गरिरहेको, फेरि दाजुभाइको उक्साएर परमेश्वर मिश्रमा बेचेर कमारा भयो। फेरि अझै खाल्टोभन्दा तल हाल भनेर जेलमा पर्यो, तर पनि कहिले गनगन उसले निकालेन। जता हाले पनि धन्यवादी प्रशंसा गरेर यति होचिन दिनुभयो, यति गिराउनु भयो, यति तल जेलमा पनि, त्यही पनि झुटो आरोपमा खाल्टोमा, अनि चाहिँ नोकर भएर बस्नुपर्ने, यति तल चाहिँ ए नोकर, नोकरको कस्तो हुन्छ त्यस्तो। अनि पछि परमेश्वरले उहाँलाई यति उच्च पार्नुभयो नि, साह्रै माथि उच्च पार्नुभयो। आमेन। कहिलेकाहीँ परमेश्वरले हामीलाई चाहिँ अनुशासन लाउनुहुन्छ, ताडना दिनुहुन्छ। यसले मेरो स्वभाव बोके कि बोकेन। कहिलेकाहीँ दुःखको परिस्थिति, कहिलेकाहीँ अभावको परिस्थिति, कहिलेकाहीँ त्यस्ता किसिमका अवस्थाहरू आउन छन्। त्यस्तो बेला परमेश्वरले हामीलाई के गर्नुहुन्छ? हेर्नुहुन्छ। अब्राहमलाई भन्नुभयो, ए तैँले माया गरेको छोरो मलाई दे त। अनि उसले दियो, रित्तियो, तर पनि उसले अब तैँले माया गरेर छोरो पनि रोकिनस्, अब म तँलाई तारा जतिको सन्तान दिन्छु भन्ने। अनि पहिला जाँच गर्नुभयो। त्यस कारणले यदि अब्राहमको जाँच भयो, योसेफको जाँच भयो, सबैको जाँच भयो भने के तपाईँ र मेरो जाँच नहोला त? जाँच हुन्छ, तर पनि धैर्यका साथ प्रार्थनामा हामी लागिरह्यौँ भने परमेश्वरले हामीलाई अति उच्च र आशिषित पार्नुहुन्छ। आमेन, हालेलुया। सबैले भन्नुहोस् हालेलुया। वाउ। त्यस कारणले हाम्रो प्रार्थनाले यो पृथ्वीमा धेरै ठुलो प्रभाव पारिराखेको हुन्छ, शक्ति ल्याइराखेको हुन्छ। आमेन, हालेलुया। जब यहाँ जमिनमा केही पनि थिएन, राति 2 बजे आएर यहाँ प्रार्थना गर्थेँ मैले। तपाईँहरू सायद म्याक्सिमम् यहाँ देख्ने कोही पनि थिएन त्यति बेला, तर परमेश्वर मात्रै देख्नुहुन्छ। राति 2 बजे आएर यो जमिनमा प्रार्थना गर्थेँ मैले। 2 बजेदेखि 4-5 बजेसम्म प्रार्थना गर्थेँ, टोल टोलमा हिँड्दै, प्रभु यी मानिसले मुक्ति पाउनु छ भनेर। तर हेर्दा भोलिपल्टै नतिजा आएन, एक वर्षभित्रै आएन, तर नतिजा चाहिँ बिस्तारै आइराखेको छ र अझ आउनेवाला छ। आमेन। परमेश्वरमा गरिएको प्रार्थना। मेरो त्यति बेला जब हामी एकदमै चर्च सुरुवात गर्दा सुरुवातका वर्षमा चाहिँ बिहान 4 देखि 10 बजीसम्म मेरो रुटिनै थियो प्रार्थना गर्ने, 6 घन्टा। अनि परमेश्वरले चाहिँ हामीलाई कहिल्यै शर्ममा पर्न दिनु भएन। जब परमेश्वरको उपस्थितिमा कोही व्यक्ति धेरै बस्छ भने त्यो धेरै आँटिलो हुन्छ। आमेन। जस्तै हामी सुरुवातका दिनमा केही थिएन, तर पनि परमेश्वर हुनुहुन्छ भनेर आँट्ने शक्ति हामीमाथि आयो। एक दिन म पर उहाँबाट झापाबाट, झापा नभनौँ सिलगढीबाट पोखरा आउँदै थिएँ। म गाडीमा र घरमा यति छिटो र यति बच्चा जस्तै निदाउँछु नि, गाडी भयो भने मलाई भयो भोलि बिहान उज्यालो भयो भने गाडी आइपुग्यो भन्दा नि त्यतिसम्म निदाउँछु, यति आनन्द लाग्छ नि एकदम। हालेलुया।
है, गाडीमा साह्रै आनन्द आउँछ। अनि त्यसपछि म त्यस्तो निदाउने मान्छे, 5 बजे चढेको मान्छे राति 2 बजेसम्म निदाइन। अनि परमेश्वरसँग मेरो लडाइँ भइराख्यो। पवित्र आत्माले भन्नुभयो, त मिडियामा आ, मिडियामा आ, युट्युबमा, फेसबुकमा प्रभुको वचन बोल। फेरि झन् आँखा टाढा भयो। अनि 1-2 बज्यो। प्रार्थना गरे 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 अन्तमा चाहिँ तुरुन्तै पसलमा गएर चाहिँ त्यसपछि क्यामेरा र ऊ किनेर हालेको, युट्युबमा हालेको, केही वचन हालेको। केही महिनाभित्रै एकजना मान्छेले चाहिँ वचनले मेरो जिन्दगी बदल्यो भनेर परमेश्वरले चाहिँ कहिलेकाहीँ त्यो हामीलाई चाहिँ रातभरि जागा रहन दिनुहुन्छ क्या, प्रार्थना गर भनेर। कहिलेकाहीँ निन्द्रा आएन भने मलाई डिप्रेसनले छोपे कि नभन्नु होला। कहिलेकाहीँ के गर्नु पर्यो? त्यस्तो बेलामा तपाईँको प्रार्थना चाहिएको हो। कसैलाई तपाईँको प्रार्थना चाहिएको हुन्छ। केही ठुलो योजनामा तपाईँले हात हाल्नुपर्ने हुन्छ। आमेन। त्यस कारणले हामी चाहिँ सबैजना प्रार्थनाको योद्धा बनाऊँ। परमेश्वरले चाहिँ जुटाउने तरिका हजार छन्। परमेश्वरले अचम्म अचम्म अचम्मको काम उहाँले अनगिन्ती गर्नुहुन्छ, अनगिन्ती अनगिन्ती परमेश्वरले। आमेन। जब प्रार्थना हुन्छ ठुलो जागृति आउँछ, अनि परमेश्वरको मान्छेहरू ताजा हुन्छन्, परीक्षाबाट पतन हुनबाट बच्छन्, अनि यो वरपरका मान्छेले मुक्ति पाउँछन्। परमेश्वरको इच्छा पृथ्वीमा पुरा हुन्छ जब हामी प्रार्थना गर्छौँ। आमेन। प्रार्थनामा चाहिँ हामी योद्धा बन्नुपर्छ। प्रभु मलाई प्रार्थनाको योद्धा बनाउनुहोस्, मद्वारा तपाईँको राज्य यस ठाउँमा आओस्, मलाई चलाउनुहोस्, तपाईँ काम गर्नुहोस् मद्वारा, यो शरीर तपाईँलाई अर्पण गर्छु, यी हातद्वारा तपाईँ अचम्म काम गर्नुहोस्, यी हातले चङ्गाई गरून्, यी हातले सुकर्म गरून्, यी हातको कमाइमा आशिष दिनुहोस्। अनि तपाईँले जे काम गर्नुहुन्छ नि त्यो हातमा चाहिँ आशिष होस्। आमेन। अनि अरू अलिकति दानियल प्रार्थनाको योद्धा भएको कारणले गर्दा सिंहको मुखबाट अनिष्ट हुनबाट पनि बचे। अनि संसारमा दानियल जतिको बुद्धिमान अरू कोही थिएन। आमेन। हुन त सोलोमन पनि थिए, सोलोमन पछि अन्तमा उनी पतन भए, तर दानियल चाहिँ पतन भएनन्। दानियल प्रभुको डर मान्थे। अनि दानियल 6 अध्यायको 10 हेऱ्यौँ भने दानियल घुँडा टेकेर दिनमा 3 चोटि प्रार्थना गर्थे। अन्तमा दानियललाई सिंहको खोरमा फाल्दा सिंहका मुख थुन्नुभयो, स्वर्गदूतहरू खटाउनु भयो परमेश्वरले। अनिष्ट हुनबाट बचिन्छ प्रार्थनाले, स्वर्गदूतहरू आउँछन् प्रार्थनाले, परमेश्वर स्वयं ओर्लिनुहुन्छ जहाँ प्रार्थना हुन्छ। आमेन। छोराछोरी प्रार्थनाको योद्धा बनेको परमेश्वर पिता चाहनुहुन्छ। दुष्टले खोजिरहेको छ कसलाई नष्ट गरौँ भनेर, तर हामी प्रार्थनाको योद्धा भएर दुष्टको राज्य नष्ट गर्ने हामी व्यक्तिहरू हुनुपर्छ। हामी सबै जागा रहने विश्वासी हुनुपर्छ। प्रार्थनामा चाहिँ हामी हिम्मत नहार्ने हुनुपर्छ। अल्छी र शरीरलाई जित्न दिने होइन। कहिलेकाहीँ दिमागमा आउला, कति धेरै नियम हो त नि प्रार्थना गर्नुपर्ने। सकभर 1 घन्टा प्रार्थना गर्नुहोस् है दिनको, सकभर चाहिँ 2 घन्टा 24 मिनट दिनुहोस्, दशंश होइन भने 1 घन्टा त गर्नुहोस्, हुन्छ। जतिले 365 दिने प्रार्थनामा तपाईँले आफ्नो नाम लेखाउनु भएको छ, तपाईँको नाम ग्रुपमा लेखिएको छ, अझ अनुशासित र नम्र भएर नाम पनि लेख्नुहोस् बेला बेलामा, होइन? धेरैले लेख्ने गर्छ, मैले प्रार्थना सुरु गरेँ, मैले सकेँ भनेर। तपाईँहरूलाई मैले सधैँ याद गरिरहेको छु, प्रभुको धेरै आशिष बोलिरहेको छु। आमेन। त्यस कारणले तपाईँ प्रार्थनाको योद्धा हुनुभयो भने तपाईँको पुस्ताले त्यो फल खान पाउँछ। यसले पुस्तौँ पुस्ता प्रभाव र आशिष बग्छ। त्यस कारणले प्रियहरू, आफ्नो लागि मात्रै नसोचेर आफ्नो पुस्तालाई पनि, है, धन छोड्यो भने त केही होला, त्यसले खाएर सक्न सक्छ, आशिष छोड्यो भने त्यो आशिष लाग्छ क्या। कसैले भन्छन् नि, माछा दियो भने खाएर सकियो, तर जालै दियो भने, जसले उपाय दियो भने त के हुन्छ, त्यो पछिसम्म माछा मार्न सक्छ। आशिष बगाउनु भयो भने त्यो आशिषित सन्तान जहाँ गयो भने आशिषित हुने भयो। खालि धन मात्रै बग्यो भने त धन सकिन नि सक्छ, जे नि हुनसक्छ, चोरी हुन नि सक्छ, भूकम्प आउन नि सक्छ, तर आशिषित भयो भने जहाँ पनि जहिले पनि जसरी पनि हामी आशिषित हुन सक्छौँ। तर आफ्नो पुस्ता, आफ्नो घराना आशिषित भएको चाहनुहुन्छ भने तपाईँ र म प्रार्थनाको योद्धा हुनु जरुरी छ।
किन? किनकि यसमा धेरै नतिजा छ, यसमा मुक्ति लुकेको छ, यसमा जागृति, यसमा आशिषहरू, परमेश्वरको शक्ति र सामर्थ्य यसमा लुकेको छ। त्यस कारणले हाम्रो मण्डली प्रार्थनाको मण्डली होस्, हाम्रो घर प्रार्थनाको घर होस्। हामी चाहिँ हरेक व्यक्ति प्रार्थना गर्न रुचाउने, प्रार्थना नगर्दा उनीहरूलाई छटपटी हुने विश्वासी होस्। कर्नेलियस प्रार्थना गर्ने व्यक्ति थिए। प्रेरित 10 अध्यायमा जब उनी प्रार्थना गर्थे स्वर्ग दूतहरू आए र स्वर्गदूतले भने तिम्रो प्रार्थना र तिम्रो दान स्वर्ग पुगेको छ। हामीले प्रार्थना गर्दाखेरि स्वर्गदूतहरू त्यहाँ आउँछन्। आमेन। याद गर्नुहोस्, कर्नेलियसको सम्पूर्ण घरानाले मुक्ति पायो। किन? एकजनाको प्रार्थनाले। हाम्रो आफन्तहरूको मुक्ति हाम्रो लागि लुकेको छ। अब एउटा घटना, उत्पत्तिको पुस्तक हेर्नुभयो भने एउटा मिठो घटना छ। सबैले भन्नुहोस् त, मिठो घटना। उत्पत्ति 20 को 1 देखि 7 सम्म हेऱ्यो भने अबिमेलेकले अब्रामको श्रीमतीलाई घर लग्यो। कसलाई? सबैले भन्नुहोस्, कसलाई? अब्रामको श्रीमतीलाई। के भनेर अब्रामले भने, गरार देशमा जाँदाखेरि के भने भने यिनी मेरी बहिनी हुन् भने। खास उनकी को थिइन्? श्रीमती थिइन्, बहिनी भने। अनि लास्टमा के भयो? त्यहाँको राजाले के भन्यो, ए बहिनी हुन् भने यता ल्याऊ, म यिनीसँग बिहा गर्न चाहन्छु भनेर दरबारमा झिकायो, लगेर गयो। अनि परमेश्वर सपनामा आउनु, भोलि बिहा गरेर उसँग बस्नेवाला थियो। तर राति सपनामा परमेश्वरले भन्नुभयो, ए अबिमेलेक, अब त प्यारालाइज भइस्, त मर्न लाग्, म जुन केटीलाई तैँले ल्याइस् नि ऊ अर्काकी श्रीमती हो, त्यो अगमवक्ता हो, तैँले यसो किन गरेको भन्दा, प्रभु मलाई माफ गर्नुहोस्, त्यसले आफ्नी बहिनी भनेर ल्याएको भन्दा, त्यसकी श्रीमतीलाई फर्काइनस् भने त मरिस्, तेरो घराना मर्यो, त सिद्धिस्। परमेश्वर बोल्दै हुनुहुन्थ्यो। अनि ऊ चाहिँ के भयो? प्यारालाइज भइसक्यो। के भएको थियो अरे? को बोल्दैछ? परमेश्वर बोलिराख्नु भएको छ। अनि परमेश्वरले भन्नुभयो, अब अब्रामसँग प्रार्थना गरी माग, त्यसले प्रार्थना गर्यो भने मात्रै त बाँच्छस्, नत्र बाँच्दैनस्। परमेश्वर बोल्नुहुन्थ्यो, म आफै निको पार्न सक्नुहुन्थ्यो नि, तर अब्रामको प्रार्थना त्यहाँ चाहिएको थियो। आमेन। अनि अब्रामले चाहिँ भोलिपल्ट त्यो मान्छेको लागि प्रार्थना गरेपछि बल्ल त्यो निको भयो। यद्यपि परमेश्वरसँग कुराकानी डाइरेक्ट हुँदा पनि, परमेश्वर चाहिँ काम गर्ने शक्तिशाली भए तापनि तपाईँ र मद्वारा काम गर्न उहाँलाई मनपर्छ। हालेलुया। तपाईँ र मद्वारा उहाँ चाहिँ यो देशमा केही गर्न चाहनुहुन्छ। उहाँ शक्ति चाहिँ आफै गर्न सक्नुहुन्थ्यो, तर उहाँले हामीलाई नै रोज्नुभयो, हामीलाई नै चुन्नुभयो। त्यस कारणले तपाईँ चुनेको व्यक्ति हो, तपाईँ छानिएको व्यक्ति हो, तपाईँ परमेश्वरको प्यारो व्यक्ति हो। तपाईँद्वारा परमेश्वर केही गर्न चाहनुहुन्छ। यद्यपि परमेश्वरसँग सबै शक्ति र अधिकार भए तापनि। आमेन। त्यसकारण प्रार्थना धेरै ठुलो शक्ति लुकेको छ। आशिष ग्यारेन्टी आउँछ, उत्तर ग्यारेन्टी आउँछ। गम्भीर भएर प्रार्थना गर्नुहोस्। अघि पनि हामी गाडीमा छलफल गर्दै थियौँ, मेरो छोरोको अघि कुरा हुँदै थियो क्या, यहीँ ठोकिने, जहाँ भयो नि यहीँ ठोकिने। एक महिनामा 4 चोटि यहीँ ठोकियो मेरो छोरो, जता गयो नि यहीँ ठोकेर टुटुल्को बनाएर आउने, फेरि 2-3 दिनपछि यहीँ ठोकिएर टुटुल्को हुने। छोरो त ठोकिएन, कहीँ ठाउँ पाएन त हात पनि नठोक्ने, खुट्टा पनि कहीँ नठोक्ने, यहीँ ठोकिने। अनि यहीँ मात्रै ठोकिँदा ठोकिँदा हुन खोजे के हो, एक दिन डार्लिङलाई रिस उठेछ, यो चाहिँ दुष्टबाट हुनुपर्छ, कनेक्सन छ है काहीँ न काहीँ, यहीँ ठोकिने मेरो छोरो। येशूको रगत लाउँछु म, येशूको नाउँमा यो कनेक्सन काहीँ दुष्टहरू मेरो छोराको नजिक छ भने तेरो हात निकाल, तेरो हात निकाल मेरो छोराबाट, येशूको नाउँमा मेरो छोरो येशूको रगतको घेरामा छ, स्वर्गदूतहरू यहाँ छन्, परमेश्वरको उपस्थिति यहाँ छ, येशूको नाममा रद्द खैट टाइट भनेर प्रार्थना गरेपछि त्यो दिनदेखि अहिलेसम्म जस्ता तस्तै केही पनि भएको छैन। आमेन। त्यस्तो प्रार्थना गर्दा सुरु सुरुमा बाधा पनि आउँछ। एकचोटि हामी माथि डाँडामा प्रार्थना गर्ने, डाँडा डाँडा घेरेर भनेर 7 दिनसम्म घेर्ने भनेर भन्यौँ। पहिलो दिन कहाँ कहाँ गयौँ, दोस्रो दिन कहाँ कहाँ गयौँ, तेस्रो दिन यो पहाडी डाँडामा जाँदा त काजी र मर्कुसलाई त है के जोस चल्यो त्यो, हुन त हामीले थाहा पाइसकेका थियौँ आत्मामा यहाँनिर केही गडबड छ है। अघिल्लो दिन के भइदियो, ठ्याक्कै काजीप्रति यस्तो माया लाग्यो कि दया लागेर आयो। म काजीलाई प्रार्थना गरौँ भन्दा भन्दै म काजीतिर जाँदा जाँदा डार्लिङ पनि काजीतिर आयो, काजीलाई प्रार्थना चाहिन्छ। त्यसपछि डार्लिङले झ्याप्पा हात राख्दै म पनि झ्याप्पा हात राखेँ, प्रार्थना गऱ्यौँ डाँडामा जाँदा। अनि त्यसपछि प्रार्थना गऱ्यौँ काजीको लागि 2-4 मिनट, अनि त्यसपछि झर्दै थियौँ। हामी गाडीमा आयौँ, मर्कुस र बाबुकाजी मोटरसाइकलमा आए। खै आँखा चिम्लेर चलाएका हुन् कि बन्द गरेर चलाएका हुन्, घुटुटुटुटु चलाएछन् बुलेट बाइक। गाडी मोटरसाइकल त तल झ्याङमा अट्केर तल एकातिर उनीहरू त्यो खम्बातिर ठोकिएछन्। अनि पछि थाहा भयो कि माथिको प्रार्थनाले उनीहरूको जिउ बच्यो, मोटरसाइकल त तलै गयो। पछि गाउँले बोलायौँ, गाउँले त्यो दसैँको पिङ र तिहारको पिङ ल्याएर गाउँले सबैले ताने मोटरसाइकल, त्यो बुलेट पनि गरुङ्गो बाइक। पछि त्यो बाइक मन्जिलले बेचेर चर्चमा हालिदिए, तलबाट तान्नु पर्यो। याद गर्नुहोस्, माथि प्रार्थना दह्रो सुरक्षा घोषणा गरेको कारणले त्यहाँ बच्यो, नत्र दुवैजना बाइक खोल्सामा गएको भए तल बाइक पनि अल्झ्यो, बाइक भए अझ तल कता 50-60 मिटर तल जाने थियो, झन्डै 20 मिटर जस्तो गयो होइन। अनि मान्छे केही भएको के हुन्थ्यो, हात खुट्टा कहीँ केही भएन, जस्ताको तस्तै हामीले घर उतार्यौँ। फेरि अर्को दिन भोलिपल्ट यताको डाँडामा जाउँ भन्दा बित्तिकै मेरो छोराले 104 डिग्री घर ज्वरो आइगयो। त्यत्तिकै बाई बाई गरेको मान्छे अचानक छटपट गरिरह्यो, हाँ हाँ गरिरह्यो, दुष्टले यता बाधा ल्याएछ भनेर। प्रार्थना गर्दा सुरु सुरुमा बाधाहरू आउँछ, तर हिम्मत हार्नु हुँदैन, यसले ठुलो नतिजा ल्याउँदैछ। हिजो यसो त्यो घन मात्रै समातेको चोट लागिहाल्यो। अस्ति सुरिन्दरलाई यहाँ कति रगत बगाए, आज बागलुङमा वचन बोल्न गएका छन्, निशानहरू माथि वचन बोल्न गएका छन् पर्वतमा। भन्न चाहेको कुरा के हो, जब प्रार्थना र सुकर्म केही हुन्छ बाधाहरू आउँछ, शैतान चलबल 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 गर, किनभने धेरै महान र महिमा र आशिष प्रकट हुनुभन्दा पहिला दुष्टले निकै बाधाहरू ल्याउने गर्छ। त्यसकारण हामी अझ शक्तिशाली भएर अठ्याएको अठ्याइ त्यसलाई चाहिँ तैट त उड्न पाउँदैनस्। प्रार्थनामा बढेको बढे बढेको बढे बढेको बढे। मन विश्वासीहरूको जीवनमा बाधा आउँदैन। अलरेडी मन तातो छ, मन तातोलाई परमेश्वरले मन पनि पराउनुहुन्न, सताहट पनि आउँदैन, बाधा पनि आउँदैन। त्यस कारणले प्रार्थनाका योद्धा हुनुहोस्। सुरुमा बाधा आए पनि नतिजा भयङ्कर आशिषमय हुनेछ। बाइबलले भन्छ, रुँदै आँसु झार्दै प्रार्थना गर्ने र बिउ छर्नेहरूले आनन्दका गीत गाउँदै कटनी गर्नेछ। प्रार्थनामा समय अहिले रुँदै दुःख गर्दै प्रार्थनामा समय दिनुभयो भने आनन्दका गीत गाउँदै तपाईँले कटनी गर्नुहुनेछ, तपाईँको पुस्ता आशिषित हुनेछ। हालेलुया, हालेलुया। आउनुहोस्, हामी आँखा बन्द गरौँ, सबैले हात उचालौँ, सबैले भन्नुहोस्, प्रभु म प्रार्थनाको योद्धा हुन चाहन्छु, मेरो जीवनमा नयाँ काम गर्नुहोस्। म र मेरो घरानाले आजबाट प्रार्थना गर्ने निर्णय लिँदछौँ, परमेश्वरलाई प्रेम गर्नेछौँ। हामी स्वर्ग हाम्रो पक्षमा लड्नेछ, प्रभुको अचम्मको नतिजा हामीले देख्नेछौँ, शैतानको राज्य नष्ट भएको देख्नेछौँ, जागृति आएको देख्नेछौँ, बन्धनहरू टुक्रा टुक्रा भएको हामी देख्नेछौँ, साङ्लाहरू भाँचिएको हामी देख्नेछौँ, यो देशमा उहाँको राज्य आएको हामी देख्नेछौँ। प्रभु हामीलाई जागृत गराउनुहोस्। हालेलुया। आउनुहोस्, हामी सबैजना मुख खोलेर धन्यवाद दिँदै हामी प्रभुलाई बनाउँछौँ। जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिष हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छौँ। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट, अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजेसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।